नमस्कार सम्माननीय भक्त सज्जनबिनहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुली परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईँहरूमाझ चामलबाट जोखना हेर्ने महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईँहरू मेरो यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएका विभिन्न किसिमका ज्ञानवर्धकमूलक भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। विशेष गरी आज मैले तपाईँहरूमा चामलबाट जोखना हेर्ने भिडियो भाग-28 लिएर उपस्थित भएको छु। यो भिडियोमा रहनेछ कुनै पनि महिलाको गर्भ तुहिने कारणहरू चामल अथवा अक्षताको बाट जोखना हेरेर हामीले पत्ता लगाउन सक्नेछौँ भन्ने विषयमा यहाँहरूमा जानकारी गएको छु। यहाँ कुनै पनि व्यक्तिको गर्भ अथवा महिलाको गर्भ तुहिनु अथवा मिसक्यारेज कारण होइन, मिसक्यारेजको कारणहरू के हो, त्यो गर्भ तुहिनुको कारण के हो, त्यो कसरी पत्ता लगाउने भनेर मैले यो परम्परागत नेपाली तन्त्रशास्त्रीय पद्धतिमा उल्लेख भएका त्यसको जुन हामीले जोखना हेर्छौँ त्यो जोखना विधिबाट कसरी पत्ता लगाउन सकिन्छ भनेर उत्कृष्ट र प्रभावकारी विधि मैले तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यसको लागि हामीलाई महत्त्वपूर्ण सामग्रीहरू आवश्यक पर्छ। सबैभन्दा पहिला सामग्रीहरू, सबभन्दा पहिला हामीलाई शुद्ध चामलको आवश्यक पर्छ। एक नम्बरमा, दुई नम्बरमा तामाको थाली, असाध्यै शुद्ध र पवित्र तामाको थाली आवश्यक पर्छ। तिन नम्बरमा पिपलको पात, है हरियो पिपलको पात महत्त्वपूर्ण छ। यसमा यो बेग्लै किसिमको भिडियो रहेको छ, तपाईँले ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला। हामीलाई के चाहियो? चामल चाहियो, तामाको थाली चाहियो र पिपलको सधैँ हरियो पिपलको पात चाहियो, असाध्यै राम्रो एक थान पात चाहियो, एउटा अथवा दुईटा, किनभने त्यो एउटा पात अलि ऊ भयो भने अर्को पातमा राख्न सकिन्छ, त्यस कारणले एउटा अथवा दुईटा पात हामीले चाहिन्छ। यसको लागि हामीलाई कागज र कलमको पनि आवश्यक पर्छ, कापी कलमको पनि। त्यो सँगै हामीलाई शुद्ध जलको आवश्यक पर्छ। 5 नम्बरमा भने 6 नम्बरमा हामीले सरसफाइ गरिएको पूजा स्थान चाहिने हुन्छ होइन, जुन ठाउँमा पूजा गरिएको छ, सरसफाइ गरिएको छ, त्यो ठाउँमा बसेर हामीले पूर्व अथवा उत्तर फर्केर बस्नुपर्ने हुन्छ। त्यो ठाउँमा दियो बाल्न पर्ने हुन्छ, धुप बाल्न पर्ने हुन्छ र अनि अक्षता हामीले जुन आँखा हेर्ने अक्षता छ त्यसलाई शुद्ध गर्नको लागि हामीले जलको आवश्यक पर्छ। यहाँ हामीले पहिला दियो शुद्ध गर्नुपर्छ। यसमा यो बेग्लै किसिमको भिडियो रहेको छ, यो तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। यहाँ हरेकमा चाहिँ मन्त्र हान्न पर्ने हुन्छ, मन्त्र गर्न पर्ने हुन्छ। दीप शुद्धि गर्ने मन्त्र रहेको छ। यो दियो पूजा गर्दाखेरि त्यो दियोलाई पहिला शुद्ध गर्नुपर्छ। हामीले दियो शुद्ध गर्दाखेरि हामीले भन्ने मन्त्र चाहिँ ओम ज्योतिर नमः स्वाहा भन्नुपर्छ। यसले चाहिँ हामीले दियो शुद्ध गरेर दियो बाल्दाखेरि जब त्यो प्रकाश र सकारात्मक ऊर्जा फैलाउँछ भनेर त्यसको उद्देश्यको लागि चाहिँ हामीले दियो बाल्छौँ र यसलाई हामीले पूजा गर्नुपर्छ। ओम ज्योतिर नमः स्वाहा, ओम दीपम शुद्धम पवित्र सर्वदाह सर्वतो सुख मुख स्वाहा भनेर हामीले के भन्नुपर्छ त भन्दा सर्वतो मुख स्वाहा, ओम ज्योतिर नमः स्वाहा, दीप पूजा गर्ने, दीप बाल्ने, ओम दीप शुद्ध पवित्र सर्वदाह सर्वतो मुख स्वाहा भनेर यो मन्त्रले चाहिँ हामीले 3 पटक, 7 पटक, 5 पटक, जति पटक सक्छ त्यति पटक हामीले दियो बाल्दा यो मन्त्र भन्नुपर्छ। यसले दियो बाल्दाखेरि दियो शुद्धि बनाउँछ। त्यस्तै गरेर अर्को हामीले धुपको कुरा गरेका छौँ। अगरबत्ती बाल्दाखेरि नै हामीले मन्त्र भन्नुपर्ने हुन्छ। ओम धूपः शुद्धः पवित्रः सर्वदाः सर्वतोमुखः स्वाहा होइन, यो मन्त्र भन्नुपर्ने हुन्छ। फेरि हामीले यो सँगै ओम गन्ध स्वरूपाय नमः स्वाहा, किन भन्दा धुपको गन्ध आउँछ नि त, त्यस कारणले हामीले ओम धूपः शुद्धः पवित्रः सर्वदा सर्वतोमुखः स्वाहा, ओम गन्ध स्वरूपाय नमः स्वाहा भनेर 7 पटक अथवा हामीले यसलाई 11 पटक यो मन्त्र भनेर चाहिँ धुप बाल्नु पर्दछ। यसले धुपलाई शुद्धिकरण गरिएको हुन्छ। त्यस्तै अर्को छ हामीले अक्षता अथवा चामल शुद्धि गर्ने है, त्यसको पनि मन्त्र छ। यो मन्त्र पनि तपाईँले देख्नुहोला, ओम अक्षते अक्षते स्वाहा है, यसलाई फेरि सुन्नुहोला, ओम अक्षते अक्षते स्वाहा, ओम शुद्धाय पवित्राय सर्वदोषनाशाय स्वाहा, ओम अक्षते अक्षते स्वाहा, ओम शुद्धाय पवित्राय सर्वदोषनाशाय स्वाहा भनेर यसलाई हामीले 3 पटक 7 पटक यो मन्त्र भन्दै हामीले चाहिँ त्यो चामललाई के गर्नुपर्छ त फुक्नुपर्छ है।
धुपलाई नै हामीले मन्त्र भनेर बाल्यौँ, दियोलाई नै मन्त्र भनेर बाल्यौँ, त्यसलाई शुद्धिकरण गऱ्यौँ, धुपलाई नै शुद्धिकरण गऱ्यौँ र पछि हामीले के गर्यौँ, चामललाई चाहिँ यो मन्त्र भनेर फुक्यौँ। 3 पटक फुक्न सक्नुहुन्छ, 5 पटक फुक्न सक्नुहुन्छ, 7 पटक फुक्न सक्नुहुन्छ। तर दियो बाल्दा पनि तपाईँले 3 पटक अथवा 7 पटक सक्नुहुन्छ भने धुप बाल्दाखेरि चाहिँ तपाईँले 7 पटक अथवा 11 पटक मन्त्र उच्चारण गर्नुहोला त्यो शुद्धिकरणको लागि। अब यो भयो शुद्धिकरण गर्ने तरिका मैले तपाईँहरू माझ बताएँ। अब त्यस्तै गरेर हामीले अर्को के गर्नुपर्छ, अब विधि बताउन त गइरहेको छु म। पिपलको पातको कुरा छ यहाँ, यो बेग्लै किसिमको आखत विचार छ, यसलाई तपाईँले ध्यान दिएर सुन्नुहोला है। अब यसलाई बुझ्नु भएन भने म तपाईँले यो सिक्न चाहनु भएको खण्डमा क्लास लिनेछु। क्लास सञ्चालन भइरहेको छ, यही 13 गतेदेखि क्लास सञ्चालन भइरहेको छ। जोखाना हेर्ने चामलबाट जोखना हेर्ने विधि सङ्गति भागेको क्लास चलिरहेको छ। तपाईँ पनि सिक्न चाहनुहुन्छ, यो विषयमा क्लास लिन चाहनुहुन्छ भने तपाईँ मेरो वाट्सएप नम्बर 9741734137 को जोखना विधि भन्ने ग्रुप बनाएको छु, त्यहाँ गएर लिन सक्नुहुन्छ भने। अर्को छ शनिबार चाहिँ फ्री क्लास विधि, फ्री क्लास भनेर राखेको छु, यही नम्बरमा ग्रुप छ। त्यो पनि शनिबार तपाईँले प्रत्येकलाई इच्छा छ भने शनिबारको समयमा तपाईँले फ्रीमा क्लास लिन सक्नुहुनेछ। तपाईँले एक दिनको लागि चाहिँ फ्री क्लास हुनेछ प्रत्येक हप्तामा है। प्रत्येक हप्ताको शनिबार फ्रीमा क्लास हुनेछ। यो चामलबाट जोखना हेर्ने सम्बन्धी तपाईँसँग पैसा छैन, तपाईँले सिक्न चाहनु भएको छ तर तपाईँसँग आर्थिक अवस्था कमजोर छ भने त्यो बेला तपाईँले क्लास लिन सक्नुहुन्छ। अर्को छ, अब मैले तपाईँलाई के भन्छु भने अब यो विधिको बारेमा बताउन गएको छु। पिपलको पातमा शुद्ध जल छर्केर तपाईँले पहिला त्यो पिपलको पातलाई सफा गर्नुहोला है, पवित्र जल छर्केर सफा गर्नुहोला। हामीले जहाँ धुप बत्ती सबै गरिसकेको छौँ, शुद्ध जल राखेर त्यो पातलाई सफा गर्नुहोला र चामलको त्यसमा सानो थुप्रो लगाउनुहोला, राख्नुहोला। त्यसपछि तपाईँले के गर्नुहोला भने थालीमा नि चामल छ, त्यो थालीको चामल झिकेर तपाईँले अघि शुद्ध गर्नुभयो, मन्त्र हान्नुभयो, त्यो चामल झिकेर पिपलको पातमा राख्नुहोला है, सानो थुप्रो राख्नुहोला। त्यसपछि तपाईँले गर्भवती महिलाको नाम, उमेर र उसको श्रीमानको नाम सोधेर त्यो चामल राख्ने बेलामा त्यो सोधेर चाहिँ तपाईँले मन्त्र उच्चारण गर्नुहोला। मन्त्र कस्तो किसिमको हुन्छ भने मन्त्र तपाईँले यो मन्त्र 11 पटक उच्चारण गर्नुपर्ने हुन्छ है। त्यस पछाडि तपाईँले यो मन्त्र कस्तो छ भने ओम गर्भभ्रष्ट निवारणाय नमः है, ओम गर्भभ्रष्ट निवारकाय नमः, ओम गर्भभ्रष्ट निवारकाय नमः भनेर यो मन्त्र तपाईँले 11 पटक भन्नुहोला। उसको उमेर नाम सोध्नुहोला गर्भवती महिलाको, जसको गर्भ तुइने गरेको छ है, त्यो मित्र वत्स मृत भन्छ, मृत वत्स पनि भन्छ त्यसलाई, जसको बारम्बार गर्भ तुइरहन्छ अथवा ऊ गर्भ तुइएको अवस्थामा छ, बारम्बार उसलाई त्यसले परेसान गरेको छ, दुःख दिइरहेको छ भने तपाईँले त्यो पिपल पातमा चामल त्यो थुप्रो राखिसके पछाडि उक्त गर्भवती महिलाको नाम सोध्नुहोला, उसको उमेर सोध्नुहोला र उसको श्रीमानको अथवा उसको लोग्ने है, श्रीमान अथवा लोग्नेको नाम सोध्नुहोला। यो दुइटै एउटै हो, लोग्ने अथवा श्रीमान भन्नु एउटै हो है। उसको नाम सोध्नुहोला। यो तिनवटा कुरा तपाईँले नबिर्सनुहोला। महिलाको नाम सोध्नुहोला, गर्भवती जुन गर्भ तुइने महिलाको उसको कति वर्ष भयो उसको उमेर सोध्नुहोला, वर्षको आधारले पनि गर्भ तुइन्छ, त्यस कारण उसको उमेर सोध्नुहोला र उसको श्रीमानको नाम सोध्नुहोला। यो तिनवटा नामलाई तपाईँले मनमा नै उच्चारण गरेर मनमा नै सम्झेर ओम गर्भभ्रष्ट निवारकाय नमः भन्ने मन्त्र 11 पटक भन्नुहोला है। त्यसपछि तपाईँले त्यो चामलको दान गर्न सुरु गर्नुहोला। यो मन्त्र भनिसके पछाडि तपाईँले चामलको दान गर्न सुरु गर्नुहोला। यो प्रक्रिया तपाईँले 4 पटक गर्ने मात्र पिपलको पातमा मात्र गर्नुहोला है। र त्यसमा अब के के सङ्केत आउँछ त्यो सङ्केतको आधारमा तपाईँले त्यसको परिणाम भन्नुहोला। जस्तै दानको सङ्ख्या गन्दा जम्मा 3 5 7 9 11 विषम सङ्ख्या आयो भने शरीरमा तातो पित्त प्रकृतिको बढेको कारणबाट कालरात्रि दोष अथवा ग्रह दोषको असरले गर्भ तुइएको हुनसक्छ भनेर यो कुरा बताइदिनु होला। 2 नम्बरमा छ दाना कुल सङ्ख्या जम्मा त्यो चामलको दाना चाहिँ सम सङ्ख्या आयो अथवा 4 8 12 आयो यदि भने परम शक्ति परशक्ति अथवा बोक्सीको डाइन बोक्सीको चाहिँ दोष छ है। यसको असरले चाहिँ तपाईँको चाहिँ गर्भ तुइएको हो हैन। यसको असरले वा उसको अर्कोतर्फको ईर्ष्या डाहा तान्त्रिक बाधाबाट तपाईँको गर्भ तुइएको हो अथवा गर्भ रोकिएको, गर्भ रहन नसकेको हो, तुइएको हो, यस कारणले चाहिँ हो भनेर भन्न सकिन्छ। कतिपय अवस्थामा गर्भ पनि रहँदैन, डाइन बोक्सी कुनै तान्त्रिक बाधकको कारणबाट पनि गर्भ रोकिन्छ, पितृदोषको कारणबाट पनि गर्भ रोकिन्छ। यो कुराहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा चाहिँ के छ भने दाना सङ्ख्या 13 देखि माथि है अथवा 16वटासम्म आएमा करणी वशीकरण वा मोहिनी प्रयोग गरेर भगेमा चाहिँ के अरे करणी अथवा मोहिनी प्रयोग गरेर कसैले तपाईँलाई करणी गर्यो गर्भावस्थाको समयमा, कसैले तपाईँलाई वशीकरण गरायो गर्भावस्थाको समयमा, कसैले तपाईँलाई मोहिनी प्रयोग गरायो गर्भावस्थाको समयमा भने त्यो असर चाहिँ तपाईँको गर्भमा परेको कारणबाट पनि तपाईँको गर्भ तुइएको भनेर भन्नुहोला है। यो धेरै कुराहरू हुन्छन् गर्भ तुइनुमा। 4 नम्बरमा गएर चाहिँ जब दाना स्वत हल्लिने देखियो, त्यो पिपलको पातमा चामलको दाना राख्नुभयो, त्यो दाना आफै हल्लिने अथवा हट्ने यताउति छरिन थाल्यो आफै भने तपाईँलाई कुनै पनि शक्तिले गर्भ ग्रहण गर्न नदिएको, लगातार गर्भ तुह्याउने गरेको छ भन्नु त्यो शक्ति चाहिँ के हो भने शमशान शक्ति हो, मसान शक्ति हो, शमशानको शक्ति हो, त्यसले तपाईँको गर्भ तुहिएको छ भनेर भन्नुहोला है। त्यस पछाडि अब त्यसलाई सुरक्षित गर्नु पर्यो। यदि यस्तो अवस्था भएमा र गर्भ सुरक्षित राख्नको लागि चाहिँ गर्भ तुहिनबाट रोक्न के गर्ने भनेर तपाईँकोमा आयो भने यो रक्षा जुन बोक्सी, दुष्ट शक्ति रोकथाम, सकारात्मक ऊर्जा संरक्षण र शमशान विद्यादेखि यो सबै कुराको रक्षाको लागि चाहिँ तपाईँले एउटा साबर मन्त्र भन्नुहोला। स्वयं सिद्ध साबर मन्त्र रहेको छ। ओम काली की करणी श्याम की छाया, बोली बोक्सी उल्टी माया, जसको पेटमा बालक बसे है, जसको पेटमा बालक बसे त्यसलाई नछुने शक्ति हो निराया, गर्भ रक्षा गरौँ रक्षा गरौँ, शिव गौरी साक्षी मन्त्र पूर्ण गरौँ। यो मन्त्रले तपाईँले पानीमा 21 पटक यो मन्त्रले फुकेर सो गर्भ तुहिरहने व्यक्तिलाई चाहिँ खान दिने र त्यो महिलाको पेटमुनि हल्का पानी छर्किदिनु भयो भने यो गर्भ तुहिनेबाट रोकिन्छ। यो प्रक्रिया भने तपाईँले 11 दिनसम्म गर्नुभयो भने पक्कै पनि महिलाको यो गर्भ तुहिनेबाट रोकिन्छ। भक्त सज्जनवृन्द, चामलबाट जोखना हेर्ने भिडियो अन्तर्गतको आजको यो छुट्टै किसिमको भिडियो मैले तपाईँहरूमाझ प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो कृपया यहाँको भनाइ जस्तोको तस्तै कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनु होला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक गर्न नबिर्सनु होला, सेयर गर्न नबिर्सनु होला। सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु हुन यहाँहरूमाझ अनुरोध गर्दै यहाँहरूबाट आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। पक्कै पनि यो भिडियो तपाईँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने ठानेको छु। यहाँहरूमाझ यसो भन्दै ओझेल पर्छु, बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।